जाऊ त, हेर्छु म। खोइ त उठे।
ला, भुइँमा बस्यो। गुड इभिनिङ सेवा छाङजलो, welcome back to my channel Anita Nabaraj vlog। अनि साथीहरू, आफ्टर लङ टाइम पछाडि फेरि मैले आज भ्लग स्टार्ट गरेको। हामी चाहिँ यता धरान गोपाकामा आएको थियो, बाबु बिरामी भएर। अनि आज चाहिँ फाइनल के अरे डिस्चार्ज दिइसकेपछि चाहिँ नि हामी यहाँ मामाको घरमा आयौँ।
भाइ यहाँ
रात पऱ्यो, गाडी पाएन। अनि यहाँ पार्क रहेछ, पार्कमा चाहिँ नानी बाबुलाई खेलाउनु पऱ्यो भनेर लिएर आएको चाहिँ एकछिन फ्रेस गर्न र हस्पिटलको बसाइ चाहिँ धेरै भयो। अनि बाबु नानी चाहिँ एकदम ऊ भएपछि अनि आज चाहिँ यहाँ फ्रेस गर्न ल्याएको छ नानी बाबु।
ह्यान्डल समाउ न भाइ, ह्यान्डल घुमाउ न।
बाबु चाहिँ यहाँ खेल्दैछ साथीहरू। त्यो भाइलाई चाहिँ अलिक बिचमा राखिदिनु पर्थ्यो नि।
भाइले ड्राइभर हो नि।
यिनीहरू चाहिँ यसरी खेल्दैछ, बाबाले खेलाउँदैछ। एकदम राम्रो पार्क छ है साथीहरू। हजुरहरू पनि आउनुहोला, भिजिट गर्नुहोला। मेरो बाबु चाहिँ पुरै एक हप्ताभन्दा नि बढी बिरामी भए पछाडि चाहिँ अनि के अरे बल्ल आज चाहिँ हल्का फ्रेस भइरहेछ डिस्चार्ज दिएर ल्याएपछि।
ओइ यहाँ ओइ अहिले त्यहाँ अहिले यहाँ पालो आएको छैन यता। म लान्छु, म लान्छु के, किन आफू पुग्छु त्यहाँ।
अनि साबा, यता मेरो भतिजा, अनि मेरो छोरी अनि उता छोरा अनि मेरो बुढो।
हो त्यहाँ बस्नु ल, ड्राइभरले
हामी चाहिँ नानी बाबुलाई खेलाउँदैछौँ आज पार्कमा।
टाइगर
अहिले भर्खर आएको हस्पिटलबाट, अनि यता फ्रेस गराउँदैछौँ है साथीहरू। लड्ला है साबा, डरले हेर्नु न के बटारेको
बस्न के त राइडर हो।
है साथीहरू। हेर्नुहोस्, यस्तो राम्रो राम्रो ठाउँ छ क्या, अनि हेर्न सक्नुहुन्छ यता पुरै यता पनि छ है।
मजा आ गया।
अनि यस्तोहरू छ क्या है, यस्तो राम्रो पार्क छ क्या।
टाइगर रिभर
सकेको अवस्था अनि हेर्न सक्नुहुन्छ हाम्रो मेरो छोरी चाहिँ उताबाट घुम्ने अरे। ल
म यहाँ पक्रिन्छु ल, आइपुग्यो
ल हेर्नुहोस् है।
आइज, म पक्रिन्छु।
आह आह
भाइ पनि सुरुलो चिप्लेर बस,
बिरामी मान्छे चाहिँ डराइरहेछ नि त हो, उसलाई चाहिँ डर लागिरहेछ।
म पक्रिन्छु फेरि। यसमा त स्पिड गर्छ होला नि।
अँ चढ चढ चढ
सुल्कियो।
यता। ल ल आऊ आऊ आऊ।
ए मजा ल चाइनाको पालो सुल्केर आऊ न।
एकदम राम्रो छ यो पार्क चाहिँ। यता ढोङ्रोमा चाहिँ हाम्रो भाइ साबा इन्जोय गर्दैछ आज।
यता आउने भाइ ल।
म दुइटै नानीहरू झर साइना झर
खुट्टा दुइटा खुट्टा दुइटै खुट्टा एकैचोटि ल्याउ न। हो त्यसरी आउनु। हो ल, आऊ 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 भाइ आऊ, गो जानु तिमीले पनि।
केटाकेटीहरू चाहिँ खेल्दैछ।
हो हो गुड गुड।
म पर लान्न, डोरी छ त्यसमा। उहाँ ऊ पल्लोमा चाहिँ छ रकिङ गर्ने।
यसमा अहिले पल्लोमा लु जाऊ त, हेर्छु म। खोइ त उठे।
ला भुइँमा बस्यो।
ओए आयो है भाइ। हो त्यो ट्याङ फुत हो।
नगर। गुड। चाहिँ मेरो भतिजो। ल नाना र भाइको अब उता घुमाउरोमा पालो आयो साथीहरू। बाउ छोराछोरी।
रा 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 रा
कस्तो भयो साइना? यता चाहिँ साबाहाङ झर्दैछ। साबाहाङ, साबाहाङ यता आउनु न। बिरामी मान्छेहरू चाहिँ एकदम फ्रेस भयो क्या यो पार्कमा आएर चाहिँ साथीहरू।
कौन है ड्राइभर? कौन है भाइ हो ड्राइभर?
यता बाबु चाहिँ झन्डै एक हप्ताभन्दा बढी भयो होला उसलाई ज्वरो आएर एकदम सिरियस भएर अलिकति मैले युट्युबमा पनि ब्रेक लिएँ। आशा छ हजुरहरूले माया गरिदिनुहुन्छ मेरो भिडियोहरू। अनि यस्तो छ पार्कहरू चाहिँ होइन, एकदम राम्रो छ। यो चाहिँ धरान 16मा रहेको पार्क हो, हरियाली छ। हजुरहरू आएर भिजिट गर्न सक्नुहुन्छ। टिकट पनि एकदम सस्तो रहेछ, ओन्ली 10 रुपिस। हाम्रो साना सानाहरू चाहिँ खेल्दैछ नि, यो बाबाले चाहिँ खेलाइ घुमाइदिनु हुँदैछ, एकदम इन्जोय गरिरहेछ बाबुले पनि। आज एकदम इरिटेट भएको थियो कि हस्पिटलमा चाहिँ क्यानुला राखेकोले धेरै ठाउँ इन्जेक्ट भएको कारणले गर्दा उसलाई चाहिँ एकदम गाह्रो भएको थियो। अनि डिस्चार्ज दिँदा ओर्दा झन्डै 4 बजिसकेको थियो। यसो अब हस्पिटलमा चाहिँ भिडियो बनाउने समय पछाडि चाहिँ मैले भिडियो लगाएको साथीहरू। अनि नानी बाबुहरू चाहिँ मजाले इन्जोय गरिराखेको छ ऊ। नानीको बाबाले पनि घुमाइदिँदै खेल्दैछ। अनि बाबु चाहिँ एकदम बिरामी भएर हामीले चाहिँ शुक्रबारै के भन्छ यहाँ भोकामा लिएको थियौँ क्या। अनि एक्कासी बेड भर्ना गर्नुपर्ने भएको कारणले गर्दाखेरि भिडियोहरू चाहिँ अब यस्तै हुन्छ नि, आफूलाई इमर्जेन्सी पर्दाखेरि भिडियो बनाएर देखाउने कुरा हुँदैन। त्यो पनि धेरै ग्याप भएपछि चाहिँ हामीले आज गरेको। बिरामी भएपछि चाहिँ अलिकति फ्रेस हुन्छ कि भनेर पार्कमा लगौँ भनेर पार्कमा लिएको। एकदम फ्रेस भइरहेछ बाबु अहिले चाहिँ। अनि अब चाहिँ हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो हेरेर राम्रो राम्रो प्रतिक्रिया दिनुहोला। धेरै ग्याप भयो भिडियो बनाउनलाई चाहिँ। आशा छ हजुरहरू सबैजनाले माया गरिदिनु हुनेछ है मेरो भिडियोलाई साथीहरू। एकदम खेल्दैछ आज चाहिँ, यति गाह्रो भएको होइन। हस्पिटलको 6 दिनको बसाइ पछाडि बल्ल आज डिस्चार्ज पाएँ। अनि त्यो पनि बल्ल बल्ल रातै पऱ्यो डिस्चार्ज लिँदा ओर्दा। अनि बाबु चाहिँ एकदम इरिटेट भइसकेको थियो क्या, उसलाई क्यानुला राखेको राखेको गरेर क्यानुलाबाट ऊ भएकोले ड्रप औषधि दिएको कारणले गर्दा। अनि त्यस्तै त्यस्तै गाह्रो छ। अनि नानीहरूसँग चाहिँ भ्लग बनाएर हिँड्न मिलेन हस्पिटलमा है, अनि आफ्नो प्राइभेसी हुन्छ। अनि एकदम इन्जोय गरिरहेछन् मेरा छोराछोरीले। कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियो हेरेर राम्रो राम्रो प्रतिक्रिया दिनु होला साथीहरू। अनि म अब चाहिँ यिनीहरूलाई सकिन्छ अरे, अनि म घुमाइदिनु पऱ्यो क्या। खेल्दैछ आज चाहिँ मेरो बाबु, बोल्नै नसक्ने अवस्थामा ल्याएको थिएँ मैले बाबुलाई, यत्तिको भएको छ। भाइ मजा आयो ऱ्यान, म चाहिँ एकदम लाग्यो अरे, अनि एकदम खुसी छ मेरो बाबु बिरामी भएर। अब चाहिँ यहाँबाट एकछिन खेलेर केटाकेटा गरेर जान्छौँ हामी चाहिँ। पकडा है। ल है साथीहरू, अहिलेलाई चाहिँ यति नै है।